हेर्नुहोस्, नदिउँ होला, त्यस्तो चाहिँ नगरौँ होला। पारिस खोला आइसकेछ। हाई, आज चाहिँ बिहान 7-8 बजी नै रात परिरहेछ साथीहरू। उज्यालो भइरहेछ र पनि रात परिरहेछ। हाम्रो बुवा पुरा ओसिएछ भनेर बिस्कुट नखानु भएको। सिसु, म म खोइ, म म खोइ, खोइ म म आमै क्युटी पाई हजुर भने खोइ। यहाँ चाहिँ तान लाउनु लागेको अरे। हिजो चाहिँ बुधबार ढिलो मेलो सर्छ भनेर अरे, अनि आज चाहिँ पुरा छिटो छिटो सर्छ अरे। एउटा दुइटा बुनिसक्छ होला एक दिनमा, एक दिनमा बुनिसक्छ होला साथीहरू। अब यस्तै छ। क्यामेराको क्वालिटी हेर्नु न, के हो यो अँधेरोमा त झन्। यहाँ त ठिकै छ, यहाँ चाहिँ के हो यस्तो? मान्छे देख्दैन त। यस्तो गोरो मान्छेलाई नि हेर्नु न, कालो हाँडी जस्तो। आयो म म 1400 नि। म म तान लाउनु पर्ला जस्तो छ।
बेबी, तिम्रो म
म म
किन लाउँछस् हौ? यही बुन्दा भइहाल्छ नि। म गइहाल्छु।
लाउनु त पर्यो नि त नि। मलाई त ठुलो तान बुन्नु मन लागेको, के गर्नु, राख्ने ठाउँ छैन।
बेबी, म तिम्रो म म
सिँढीको मुनि अटे पनि हुन्थ्यो।
टेप छ?
म म म म गर्छ।
मसँग थियो, हरायो।
छिरो एउटा बेबी टोपी बुनिदेऊ। टोपी बुनेको हेर्नु है मेरो छोरीले। टोपी बुनिदेऊ न ऊ ठ्याक ठ्याक गरेर। टोपी बुन्छ अब हेर्नु।
टोपी बुन, ए, यसरी बुन्देऊ, यसरी।
म म ओए हात किच्चा ऊ लागो जस्तो छ अहिले। लागो, नरुनु ल ले।
यसो गरिदेऊ।
ओ टेप छ?
मेरो डल्लो, मेरो डल्लो तान लाउनु लागेको छ साथीहरू यहाँ। अब उहाँले तान लगाएको हेर्नु ल कसरी लाउँछ भनेर। चाहिँ मौसम पुरा अँध्यारो भएर थियो, अहिले चाहिँ फेरि यस्तो टङ्कल घाम लागिरहेछ साथीहरू। हाम्रो चाहिँ यहाँ ट्रेनको भाग बनिँदैछ अनि बाटो चाहिँ यस्तो छ, चढ्ने खुर्किलो यहाँ बनिँदैछ। यहाँनिर फुल देख्न सक्नुहुन्छ चर्चको। अनि म चाहिँ यहाँ खोल्न आँटेको क्या, के भन्छ, बत्ती मारेको रहेन रहेछ। अनि चाबी धेरै भएर साथीहरू। कन्फ्युज भयो। यो होइन, यो साथीहरू। बत्ती बलिरहेको रहेछ हौ। घाम यस्तो लागिरहेछ कि घाम चडक्कै। यस्तो छ, यहाँ चाहिँ बनिँदैछ। तलसम्म बनिँदैछ हाम्रो चाहिँ। अर्को फुल फेरि रोप्नु भएको छ बुवाले।
चटपटे दुई दुई एक दिन बिराएर खान आउनुहुन्छ उहाँहरू। दुई प्लेट लुगाएर जानुभयो। अनि यहाँ मेरो छोरी, यहाँ चाहिँ बाटोहरू बनिँदैछ, कामहरू गर्नुहुँदैछ। हेलो हेलो क्याप टोपी, यता हेर्नुहोस्। नदिउँ होला, त्यस्तो चाहिँ नगरौँ होला। हाम्रो चाहिँ यहाँ बाटो बनिँदैछ, बाटो भन्दा नि त्यो डिल के अरे के हो। अनि गर्मी चाहिँ यस्तो छ, हेर्नु सक्नुहुन्छ साथीहरू, गर्मी गर्मी भयो। उफ, मेरो छोरी चाहिँ निस्क्यो। अब ऊ एक ठाउँमा बसिराख्ने मान्छे होइन, निस्केको निस्कै गर्छ।
म त इङ्ग्लिस बुझ्दिनँ, त्यही भएर गोरीले
यो आइन आइन अरे ऐना।
I know, I know, but interview time.
I know.
अँ अँ, दिशा गर्छ अरे।
गफ जाँदैछ साथीहरू, यहाँ
होइन,
को फेरि अर्को
अङ्कल पनि आउनुभइरहेछ।
इन्टरभ्यूको बेलामा यस्तो, इन्टरभ्यूको बेला, इन्टरभ्यूको टाइममा चाहिँ फेरि
पढा पढा।
बाटो चाहिँ
फेरि घरिघरि यस्तो हुन्छ कि अँ अँ।
यस्तो मात्रै उठाउने होइन, यो त पल्लोपट्टि त यस्तो मात्रै, यस्तो मात्रै उठाउनु।
यसो पनि उठाउँदैन।
कस्तो एउटा नाथे 1 किलोको हात बोक्नु सक्दैन आज।
काम चल्दैछ।
100 रुपियाँ त कति लाग्यो?
ओइ, कालो पो रहेछ नि त यहाँ मान्छे छेउछेउमा त यहाँ हेर त। ओइ।
हेर्न हेपेको।
ए तर कान्छी म गोरी लाग्छ, मै गोरी रहेछु नि।
हामी भनेको अब तपाईँ भनेको घरको घर, हामी भनेको डुलीको डुले गर्नेलाई कुन चाहिँ
होइन हौ, तेरो नामै गोरी त नि।
उत्तिको।
गरिदिन्छौँ त?
हो रहेछ नि, खोइ यहाँ त हो रहेछ क्या, गोरी भनेको गोरी नै हो क्या।
नामै
ला हेर न।
हामीलाई
मेरो काफी छ।
गोरी भएर के गर्छिस्? दिल कोठीले पुर्न आँटिसक्यो।
ला,
दिल कोठीले अरे दिल।
दिलकोठी।
तिलकोठी, तिल।
दुईटाको हातको कलर हेर्न।
मेरो त झन् कति कालो छ।
मेरो नामै काफी छ।
राम राम राम, त्यसो नगर न, त्यो कहाँ नङ टोक्नु थालेको त्यस्तो?
गोरी।
नङ टोक्दा छ एकपट्टिको चाहिँ।
नङ टोक्ने बानीले जी भयो।
म त अब टोक्नु पाउँदिनँ।
टेन्सन हुने बित्तिकै यस्तो जान्छ नि त हेर्दा।
सले।
तान लाग्छु, तान एउटा एउटा बुट्टा अलिकति बुनेको कि यस्तो
नामै त
हाम्रो अङ्कल
खालको बुनिस्। 650 रुपियाँबाट थालेको, नसकेर चटपटे खाना आएर फ्रेस हुन आएको।
मामा, घाटा घाटा लाउने काम पो गर्दो
फ्रेस भएर
पानी कहाँ लाउँदै हुन्छ है?
रहेछ त।
हेर्दैछु, मेरो नामै काफी छ।
यस्तै छ साथीहरू, यसरी नै चलिरहेछ दिनहरू। भिडियो खिच्यो हल्का हल्का फुल्का अलिअलि, सुतो उठो।
खानेकुराहरू नलाने।
त्यो भिडियोमा त्यो उसमा चाहिँ
रानी पनि आइरहेछ साथीहरू।
के खोइ के भन्दै उयो गर्छ नि।
यहाँ चाहिँ गफ चाहिँ कन्टिन्यू गइरहेछ, के के रोनाल्डो मेस्सीको, अनि रोनाल्डोले पुरा उयो हाने अरे,
जे भए पनि म त मेसीको फ्यान हो।
म त कसैको फ्यान होइन, म मेरै फ्यान हो।
अनि मेस्सीको अरे।
म नेपालको फ्यान हो।
ल,
म उयोको हौ, त्यो के अरे उयोको अल्गी छ नि, अँ त्यसको चाहिँ
रोनाल्डो, रोनाल्डोको अरे।
अघि भर्खर मेसीको कहिले कुरा
मेसीलाई त खिल्ली उडाएको क्या।
तर फुटबल खेल्नेहरू विदेशी भाइहरू कति राम्रो राम्रो छ हौ।
छे
मलाई कोरियन केटाहरू धेरै मनपर्छ।
कहाँ राम्रो छ हौ विदेशी भाइहरू अरे, अङ्कलहरू भनौँ न, कस्तो अङ्कलहरू भनौँ न,
अङ्कलहरू त अनि पो
अनि कसले
अङ्कल
अँ
उनीहरू खाए पनि
त्यति धेरै उमेर गएको छैन होला,
अङ्कलहरू नै होला।
गएको छ।
अँ छैन, 50 कि।
टोपी कहाँ आउँदैछस्?
40-45 जति चाहिँ हो। काखमै राख्नु न हौ आन्टी।
मेरो पिला भाँचिदिन आँटिस्।
यसो गरेर न आन्टीको काखमा बस्छु, अनि तपाईँले यसरी त्यो उयो खानु न त म्यागी, अनि मेरो मुखमा हाल्नु नि तपाईँले गरेर तपाईँ खानु न त।
छ्या, गफ सुन्नु साथीहरू, यस्तो छ गफ।
अस्तिको करोला
त्यो ऊ के पुग्यो होला हौ 49 त ओइ उयो नै पुग्यो होला 50 त।
कत्रो कत्रो गडौला हौ, छ्या। यत्रो यत्रो यही त्यत्रो यही
गफ जाँदैछ।
के अरे मेसी।
औला जत्रो थियो होला हौ।
मेसी
अँ
मेसी पुगेको छैन
40 वर्ष, त्यो नेमार सबसे कान्छो हो, अनि रोनाल्डो र मेसी एउटै एजको हो, त्यस्तै 35 40 जति पुग्यो होला, 39 जति, 39।
छोराछोरी पनि कति धेरै छ त रोनाल्डोको त।
कति
तर फेरि लिभिङ
टन्नै छ त्यसको।
मेसीको तिनवटा छ, तिनवटा छ छोरै छोरा।
टुगेदरमा अरे है, फेरि लिभिङ टुगेदर पो अरे तिनीहरू त
मेसीको तिनवटा छ छोरै छोरा होइन।
होइन हौ।
रोनाल्डोको चाहिँ ट्विन्स थियो अरे, एउटा चाहिँ मरेको, एउटा चाहिँ छ।
त्यही त, त्यही पनि लिभिङ टुगेदर अब
दुईटा छोरा कि कतिवटा छ हौ? दुईटा छोरी छोरी कसको?
बुढी पनि राम्रै लाग्यो मलाई चाहिँ मेसीको।
मेसीको मेसीको राम्रो छ त।
मेसी पनि सबैको राम्रै राम्रै छ।
नेमारको चाहिँ राम्रो छैन।
म त
नेमारको पनि छ गर्लफ्रेन्ड कि
एकचोटि मैले हाम्रो भाषामा भैँसीलाई मेसी भन्छ भनेको, मेसी भन्छ भनेको कि।
गर्लफ्रेन्ड छ, नानी पालेको छ होला हौ, एडप्ट गर्यो।
अनि एउटा मेरो साथीले चाहिँ मेरो खिल्ली उडाएर अँ हाम्रो त भैँसीलाई रोनाल्डो भन्छ,
उसले नि गफ सुनिरहेछ।
हाम्रो त रोनाल्डो भन्छ अरे। साँच्चै हो क्या, हाम्रो साम्पाङ, त्यो साम्पाङ मम्मीहरूको भाषामा चाहिँ भैँसीलाई मेसी नै भन्छ भनेको कि, अँ हाम्रो त रोनाल्डो भन्छ अरे क्या। कस्तो खिल्ली उडाएको क्या अर्काको भाषालाई पनि। तपाईँहरू भैँसीलाई के भन्नुहुन्छ?
खै त थाहा छैन भएपछि त्यति साह्रो आउँदैन
नेमार भन्छ होला।
होइन, नेवार।
उति साह्रो आउँदैन मलाई।
गाईलाई चाहिँ पी अरे, उयो भएर साम्पाङ भाषा र पी।
पी?
झाइ भन्दैन है पी चाहिँ।
के भन्छ यसले?
छ्या।
पी भन्छ।
पी नै भन्छ के? लु सोध त बाउलाई गएर, लु अहिले साम्पाङ भाषा र के भन्छ भनेर।
छोडिदे है, त्यस्तो पी चाहिँ सुनेको छैन मैले नि साम्पाङ भाषा चाहिँ सुनेको छु, तर पी चाहिँ भन्दैन ल।
अरे तेरो निधार कुच्ची खान्छ नि अरे। लु अहिले सर्च गर त्यहाँनिर उयो युट्युबमा, उयो के अरे गाईलाई के भन्छ भनेर।
युट्युबले फेरि ला भाषा निकालिदिइहाल्छ।
भैँसीलाई चाहिँ मेसी नै भन्छ, तर भन्दैन है त्यस्तो चाहिँ, नहुने हो रे।
मेसी चाहिँ होइन, मेसी भन्छ, मेसी होइन मेसी भन्छ।
मेसी भन्छ।
बेसी।
लु सर्च गर न त्यहाँ, लु उयो भाषाबाट के भन्छ भनेर।
सर्च गर्दिनँ म यस्तो कुराहरू।
अनि बाख्रालाई छरा भन्छ,
के हो?
छरा।
छरा।
बच्चालाई
छोरा।
बाख्रा बाख्रीहरूलाई क्या
छा भन्छ।
ए, तिमीहरूको भाषामा चाहिँ गाह्रै रहेछ बाख्रालाई चाहिँ।
छरा भन्छ। साम्पाङबाट चाहिँ उयो हो क्या, उयो
बच्चालाई छा भन्छ। ए छोराछोरीलाई छा भन्छ होइन? छा
यो
छा भन्छ हौ।
पुरै बास्ना उता छा भन्छ, यो उयो भन्छ यसले।
बच्चा बच्ची भन्दा छाची भन्छ,
ना।
कतिवटा ल्याइदिनु भएको थियो भेज चाउचाउ दिदी?
छाची भन्छ। दुइटा खाइसकेछ।
कसलाई? सात
प्रेमलाई
सात
छाची
अस्ति क्या
सात।
छाची खाएको बेलामा नभन क्या, खाइसकेपछि भन क्या। त्यो भातै खाएन त्यो दिन, त्यही भएर त्यत्रो कुरा अल्मलाइराखेको छु कि साले दुइटालाई मेरो छोरालाई भातै खाँदैन हौ।
रम्पम क्या, त्यहाँ चिकनको पिक्चर त्यत्रो देखिरहेछ नि होइन। प्रेमले ए दिदीले त्यतिखेर अल्छी गरेर त्यही पकाएको थियो क्या, त्यो के अरे रम्पम चाउचाउ। अनि त्यो दिन
छाची
बिरालो गफ सुन्नु मन लागेन रहेछ, दुई राउन्ड हानेर आइसक्यो साथीहरू।
होइन के अरे त्योभन्दा अगाडि पनि एउटा चाउचाउ त्यहाँ त्यसले आफूले खायो क्या।
मन परेन रहेछ यहाँ यो आन्टीहरूको गफ पचेन रहेछ नि।
ओए ल तँ यति साम्पाङ्गेको तेरो अलिकति
छोरी होस् भने
म त दुमी राईको हो।
होइन खुन छ नि त आमाको।
थाहा पाइ थाहा पाइ त्यसले पनि थाहा पाइरहेको रहेछ नि त यो चिकन हो भनेर।
ल भन त माछालाई के भन्छ?
खोइ माछालाई के हुन्छ,
खोइ वास्तै नगरेर हो कि खाइरहेको थियो क्या चाउचाउ, चटपटेमा मिसाएर नि खान्थ्यो
माछालाई के भन्छ ल भन त।
माछाको शब्दै प्रयोग गर्नु भएन
होइन। अनि
कसरी उयो
हामीलाई बोलाउँदा।
दिदीले के पो भन्नुभयो, अनि चाउचाउ त चिकनबाट बनेको,
प्रयोग गर्दैन, आउनु पनि पर्यो नि तँलाई साले। ङा भन्छ, ङा। उयोलाई माछालाई ङा भन्छ।
चाउचाउ त चिकनबाट बनेको भन्दै क्या, ठिक्क पस्किदिएर टक्क राखिदिनु भएको थियो कि।
खानु नि लागेको थियो हौ, यी
एक गिलास खायो।
ए खानु लाग्यो, खाएन नि, रिसाएर ढुङ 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 अरे क्या गरेर सर गरेर हेर्नु नि अरे क्या।
खाएन। छ यस्तो सबै मुछेर रेडी गरिरहेको थियो क्या। अझैले सर्च गरेर हेर अरे क्या हामीलाई। त्यत्रो त्यहीँनिर चिकन होल चिकन भनेर लेखिरहेछ, कस्तो बेवकुफ बनाउँछ।
तपाईँ त्यो चिकनको पिक्चर थियो त्यत्रो देखि देखि पनि क्या, त्यहाँदेखि बन्द चाउचाउ रम्पम खानै बन्द भयो त्यो। अनि त्यसले उयो गर्यो
अनि किन भ्रममा राख्नु त अनि? त्यसले सबै
होइन त खाइसकेपछि खल्ली बली, अनि खाइसकेपछि भनेको भए भइहाल्छ त।
होइन।
त्यसले सबै छोडेको भने चाहिँ।
अनि दिदीले नि मलाई सोध्नु थाल्नुभयो होइन, अनि हो त त्यो चिकनको पिक्चर।
थाहा छ त, थाहा छ मलाई पनि, तर त्यो नभन्नु क्या, खाइसकेपछि भन्नु।
अनि यसरी दिदीले मेरो त साथी कृष्ण भक्त त, उसले त खान्छ त अरे।
छ्या, गफ।
झन् भोकै नहोस् छोराछोरी, भोकै नहोस् भनेर आमाले चाहिँ के के जुक्ति लगाएर चाहिँ छ्यामाएर चाहिँ भर्काएको भर्काएको चाहिँ
ए मेरो
अनि
सालेर
साथी के अरे?
मेरो साथी पनि कृष्णको भक्त त खान्छ त यो त भन्यो भनेर दिदीले।
होइन यस्तो भन्छ नि।
अनि होला हो नभनिकन के भन्छ, त्यस्तो त चिकनको पिक्चर देखिरहेछ र पनि अब के होइन कि होइन पारिदिनु त्यही न त्यही।
अनि के खायो?
सालेको।
कसको कुरा पताउने साथीहरू?
अनि दिदीले नि मलाई सोध्नुभयो, मैले नि अँ हो त त्यसबाटै बनेको हो त।
लागेको होइन साथीहरू, छोरी पनि आइपुगे। आऊ चप्पल लाएर आऊ नि त, नआउने। बाख्राहरू चाहिँ पर पुगेछ। आमासँग जाऊ जाऊ है। म चाहिँ खोला देखाउनु जान्छु ल साथीहरू तपाईँहरूलाई। हाम्रो खोला यस्तो आइरहेको कि मायाको बाटो। पारी खोला आइसकेछ, बाख्राहरू चरिरहेछ साथीहरू। खोलाको आवाज सुन्नुभयो कत्रो आइरहेछ, नजिकबाट चाहिँ टाढै छ क्या साथीहरू। म चाहिँ बाख्रा खोर चोर्नु लागेको यहाँको। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका। खोइ हौ गएको। रमाउँदै जाऊ, खुसी मनाऊ। चढ्दैछ हौ पर। र आनन्द गरौँ। यहाँ छ अरे, ए यहाँ छ अरे, ऊ यहाँ छ अरे।
छ तर अलिक जानुपर्ने छ।
प्रार्थना गरिदेऊ नि त, प्रार्थना गरिदेऊ नि त बेबी। बाई,
मच्छरले टोक्छ।
See you. प्रार्थना गरे खोइ त नि।
प्रार्थना गर्दै अरे। हालेलुया।
प्रार्थना गरिदेऊ।
पिता प्रभु तपाईँलाई धन्यवाद दिन्छु येशूको नाममा, आमेन भन न।
खोइ।
तिमी पो आएका रे।
कति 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 भन्छ।
Bye bye.
गरिसक्यो साथीहरू, यसरी नै बित्छ मेरो काम चाहिँ। यहाँ गर्मी चाहिँ यस्तो छ, बेलुका चाहिँ नुहाउने हो चट्ट लाएर। अनि अब यहाँ बढार्नु पर्ने छ, यहाँ पनि फोहोर बनेको छ नि त साथीहरू, यहाँ बढार्ने।
सबैजनालाई मेरो भिडियोलाई हेरेर लाइक, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनु होला। अनि म चाहिँ सबै अब कामहरू सबै गरिसकेँ, खानासाना खाएर धन्दा सन्दा सबै गरिसकेँ। अनि मैले क्यामेरामा उयो गर्नु चाहिँ बिर्सेँ। अनि यस्तै हो, बिर्सिने बानी छ। अनि सबैजनाले मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Bye bye.